भूपिनजी कता हुनुहुन्छ? यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। यात्री गल्नु
पुण्य प्राप्त गरेको अनुभव हुन्छन्। सेक्सपियरको घर सुरक्षित बनाएर राखेको छ, देवकोटाको घर पनि नेपालमा सुरक्षित बनाएको छ, लेखनाथको पनि सुरक्षित बनाएको छ। हाम्रो धरानमा किन नगर्ने भनेर वार्ड समितिले 13 जना संस्थाहरूको अझै पुगेको छैन। यो क्रम सुरु भएको छ, क्रम सुरु भएको छ र यो संस्थाहरूको स्मारक र संस्था पार्क जुन बनाएको छ यो साह्रै राम्रो जस्तो लाग्छ। अरू ठाउँ नगरपालिकाहरूलाई पनि यो काम गरौँ भन्ने मलाई लाग्दछ। र मानिसहरूलाई के भ्रम छ भने साहित्यले के दिन्छ र, त्यो मुला कवि लेखक त हुन् नि भन्ने छ होला, त्यस्तो होइन। साहित्यले नै सबै कुरा दिन्छ। एउटा अघि मैले पनि भने सबैको मन जोड्ने काम साहित्यले नै गर्दछ। र यो क्रम हामीले 3 वर्षदेखि सुरु गरेका छौँ। यो तेस्रो हो। पैसा भएर होइन, मन भएर हो। धेरै साथीहरूले सहयोग गर्नुभएको छ र साथीहरू पनि महाकालीदेखि, मेचीदेखि, भैरवादेखि कपिलजीहरू आउनुभएको छ होइन। कार्यक्रमहरू धेरै हुन्छन्, हुँदैछन्। समय कम छ, एकदम समय कम छ, त्यसलाई म्यानेज गरेर हामी कार्यक्रम गर्दैछौँ। यहाँहरू आउनुभयो, उपस्थिति जनाउनुभयो, गर्व भएको छ, हार्दिक स्वागत छ। कसैको नाम छुट्यो भने चित्त नदुखाउनु होला। हार्दिक स्वागत छ, अभिनन्दन छ।
धन्यवाद छ प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने सरलाई। अब भने हामी यतिखेर कविता वाचनको निम्ति म अनुरोध गर्न चाहन्छु र स्वागत कविता वाचन गरिदिनु हुनका लागि कवि भरत बर्बरिकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आमामा आगो बाल्छ, भरतले आगो बाल्छ।
यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। भूपिनजी कता हुनुहुन्छ? यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। मरे जस्तै चितामाथि सुत्नु मात्रै पर्छ यहाँ, आफू चल्नु पर्दैन, अरूले नै चलाउँछन्। औपचारिक सम्बोधन गर्दिन। यहाँहरू सबैजनालाई नमस्कार। यति भव्य अनुष्ठान गर्ने प्रिय नेत्रजी, गोपालजी, तपाईँहरू सलाम योग्य पात्र हुनुहुन्छ। तपाईँ सबैलाई हृदयका हार्दिक सम्मान गर्छु। यो पल्ट त एउटा नयाँ कविता सुनाउनु पर्छ भनेर आएको प्राध्यापक डाक्टर टङ्क न्यौपानेले मलाई नयाँ कविता सुनाउनु दिनु भएन। उहाँले भनेअनुसार नै एउटा कविता सुनाउँछु। तेजेन्द्र गन्धर्व भाइले सारङ्गीमा यी स्केलबाट मलाई सहयोग गर्नुहुन्छ। मृत्यु होस् न यस्तो। मलाई लाग्छ यो नेताजी क्याटेगोरीका मान्छेहरू कहिले पनि मर्दैनन् जस्तो लाग्छ कि तपाईँहरू धेरैजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्।
डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिउन् मुखमा, थोरै थोरै नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी, जससँग मैले मेरो जीवनको सपना साटेको छु मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो, जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस् छिमेकीहरूलाई, बारीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। निमेशजी, मैले अन्तिम विदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। भावुन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र पिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई गलगालुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले झाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। भीमजी, प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र टङ्क दाई? प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र? जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म चलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमी स्पर्श चाहन्छु। केही गुमाएको महसुस होस् रोमु भाइ, केही गुमाएको महसुस होस् मान्छेहरूलाई। मृत्यु होस् न यस्तो। Thank you.
स्वागत कविताको लागि कवि भरत बर्बरिकज्यूलाई। अब भने हामी यतिखेर स्वागत नृत्यतर्फ लाग्न चाहन्छौँ। स्वागत नृत्य राखिदिनु हुनका लागि गरिमा डान्स सेन्टर धरानको कलाकारहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 को आयोजनामा तेस्रो अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव 2082 कार्यक्रम भइरहेको छ। यतिखेर आफ्नो नृत्य प्रस्तुतिको लागि गरिमा डान्स सेन्टर धरानको कलाकारहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साटासाट गर्नका लागि पनि यो कार्यक्रम आयोजना भएको हो पक्कै पनि। र अब हामी यस कार्यक्रममा यथास्थानमा आसन ग्रहण हाम्रा आदरणीय महानुभावज्यूहरूलाई गराउन चाहन्छौँ। अक्षराई रसिक साहित्यिक प्रतिष्ठानका अध्यक्ष साहित्यकार केशव सुनामज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी स्वागत सम्मान गर्ने क्रममा श्री पब्लिक मावि फुस्रेका प्रधानाध्यापक श्री पुरुषोत्तम निरौलाज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। स्वागत सम्मान गर्ने क्रममा धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयका जनप्रतिनिधि सदस्यहरू हुनुहुन्छ श्री सन्तोष राईज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। सदस्य सुन्दरी श्रेष्ठज्यू। सर्वप्रथम हामी अनुरोध गर्न चाहन्छौँ कि एउटा कथा सङ्ग्रह रहेको छ जुन चाहिँ नाम रहेको छ बुढेसकालको मधुमास कथा सङ्ग्रह, जसका लेखक हुनुहुन्छ हेमन्त निरौलाज्यू। र उक्त कृति पनि यहाँनिर विमोचन हुनेछ। त्यस्तै गरी कविता सङ्ग्रह रहेको छ कविताको आतङ्क अभिराम क्रान्ति गोपाल देवानज्यूको रहेको छ, लेखक अभिराम क्रान्ति गोपाल देवानज्यू। त्यसै गरी बालगीतको सङ्ग्रह रहेको छ फिर फिर पुतली, जसका सम्पादक रहनुभएको छ भरत बर्बरिकज्यू। त्यसै गरी अर्को कृति रहेको छ अङ्ग्रेजी साहित्य कर्स अफ रोमान्स, जसका लेखक हुनुहुन्छ राजेन्द्र खनाल क्षितिज। यो चारवटा कृति हामी यस कार्यक्रममा विमोचन गराउनेछौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय भूपाल राईज्यूबाट र यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू र लेखकज्यूहरूलाई म यस मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो स्वयंसेवकज्यूहरूलाई पनि यस कार्यमा साथ दिनुको लागि यहाँनिर छेउमा आइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो चारवटा कृति फरक फरक किसिमको छ, जसमा कथा सङ्ग्रह, कविता सङ्ग्रह, बालगीतको सङ्ग्रह, त्यसै गरी अङ्ग्रेजी साहित्य पनि रहेको छ। नेपाली सँगसँगै अङ्ग्रेजी कृतिहरू पनि यहाँनिर विमोचन हुन गइरहेको छ। त्यसै गरी यहाँनिर हाम्रो लेखकज्यू जो चाहिँ हेमन्त निरौलाजी हुनुहुन्छ, उहाँको परिवारलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्ने कुरा आएको छ। जीवनसाथी हुनुहुन्छ अनु निरौलाज्यू, दाजु भाउजू क्रमशः हुनुहुन्छ माधव निरौलाज्यू, दुर्गा निरौलाज्यू, भोला निरौलाज्यू, पवित्र निरौलाज्यू, पुरुषोत्तम निरौलाज्यू, कल्पना निरौलाज्यू, यादव प्रसाद निरौलाज्यू। त्यसै गरी उहाँको माताश्री हुनुहुन्छ कर्म माताश्री मन्जुदेवी ओझाज्यू, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो विमोचित कृतिहरू आउने क्रममा म लेखक परिचय पनि भन्न चाहन्छु। बुढेसकालको मधुमास कथा सङ्ग्रहका लेखक हुनुहुन्छ हेमन्त निरौलाज्यू। त्यसै गरी यहाँनिर हाम्रो डाक्टर इन्दिरा मिश्रज्यूलाई पनि यहाँनिर आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यो कृति विमोचनको कार्य क्रमशः हुँदै गर्छ, त्यो समयमा म लेखक परिचय पनि म छोटकरीमा राख्न चाहन्छु। लेखक परिचय नाम हेमन्त निरौला, जन्ममिति 2032 साल पौष 6 गते आइतबार, जन्मस्थान धरान, हालको ठेगाना विराटनगर 5, श्रुति मार्ग, पृथ्वी चोक। शैक्षिक योग्यता बीएससी माइक्रोबायोलोजी। पिता श्री प्रसाद निरौला, माता रामकुमारी निरौला। त्यसै गरी जीवनसाथी अनुकुमारी ओझा निरौला। त्यसै गरी छोराछोरी प्रणम्य एवं प्रणीता निरौला। पेसा औषधिगत बिक्री बजार प्रबन्धक। कृषि प्रकाशन, यो कृति प्रकाशन पहिलो रहेको छ। उहाँ सदस्यता उहाँको विभिन्न सङ्घ संस्थामा रहेको छ। सदस्यता साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 का संस्थापक सदस्य, विराट आदर्श साहित्यिक मञ्च विराटनगरको आजीवन सदस्य, नेपाल औषधिगत बिक्री प्रबन्धक सङ्गठन विराटनगरका सदस्य, नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ विराटनगरका पूर्व सदस्य। पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। लघुकथा समाज प्रदेश 1 स्थलगत कथा लेखन 2077मा उत्कृष्ट 3 मा चाहिँ पुरस्कृत हुनुभएको छ। सम्मान प्राप्त गर्नुभएको छ। हिमालय साहित्यिक साधन सम्मान 2079, Women's Era and Media Group Nepal काठमाडौँबाट उहाँ सम्मानित हुनुभएको छ। अब हाम्रो यो कृति विमोचन भइरहेको छ। अहिले यो कृति तपाईँले देखिसक्नु भएको छ। एकचोटि जोरदार ताली दिनुहोला। धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को कृति विमोचनको लागि पनि हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो पाहुनाज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको लागि भने गोपाल देवान अभिराम क्रान्ति ज्यूको कविता सङ्ग्रह कविताको आतङ्क विमोचन हुन गइरहेको छ। तसर्थ लेखकज्यू अनि कृति उपलब्ध गराइदिनु हुनका लागि अनुरोध गर्दै अब यो कार्यक्रम पनि शुभारम्भ गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार एवं साहित्यकार बिना मोक्तानज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र विमोचनको लागि यतिखेर मञ्चमा हुनुहुन्छ हाम्रो सभापति वरिष्ठ साहित्यकार बम देवानज्यू। त्यसै गरी हाम्रो प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपाने सरलाई पनि स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। पत्रकार एवं साहित्यकार राजेश विद्रोहीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय गोपाल राईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उहाँ मञ्चमा हुनुहुन्छ। अनि त्यसै गरी लेखक गोपाल देवानज्यू पनि मञ्चमा हुनुहुन्छ। उहाँहरूद्वारा उहाँहरूको कृति विमोचन हुन गइरहेको छ। यो कार्यक्रममा एउटै मञ्चमा चार चारवटा कृतिहरू विमोचन भइरहेको छ। आदरणीय महानुभावज्यूहरू, एकदमै ट्यालेन्टेड व्यक्तित्वहरूको यहाँ कृतिहरू विमोचन भइरहेको छ। र यतिखेर पत्रकार एवं साहित्यकार अभिराम क्रान्ति गोपाल देवानज्यूको कृति कविताको आतङ्क कविता सङ्ग्रह विमोचन भइरहेको छ। एकदमै जोरदार ताली दिनुहोला प्लिज। हार्दिक आभार, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। यसै गरी अर्को कृति विमोचन हुन गइरहेको छ। बालगीतको सङ्ग्रह फिर फिर पुतली को विमोचन हुन गइरहेको छ। त्यसको लागि सम्पादक साहित्यकार भरत बर्बरिकज्यूलाई म अनुरोध गर्न चाहन्छु।
भीम सर कता हुनुहुन्छ? आउनु न।
त्यसै गरी प्राध्यापक डाक्टर भीम खतिवडाज्यूलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँनिर विशिष्ट व्यक्तित्वहरू, साहित्यकार, प्राध्यापकज्यूहरूको यहाँनिर उपस्थिति भइरहेको छ र अहिलेको लागि साहित्यकार भरत बर्बरिकद्वारा सम्पादित कृति बालगीत सङ्ग्रह फिर फिर पुतलीको विमोचन हुन गइरहेको छ।
धेरै धेरै धन्यवाद छ यहाँहरूको सम्मानजनक तालीको लागि। अब भने हाम्रो अन्तिम एउटा कृति रहेको छ अङ्ग्रेजी साहित्य कर्स अफ रोमान्सको, र यो कर्स अफ रोमान्सको जो कृति विमोचनको लागि म सरहरूलाई अनुरोध गर्दै लेखक राजेन्द्र खनाल क्षितिजज्यूलाई म र अहिलेको लागि कर्स अफ रोमान्स अङ्ग्रेजी कविता सङ्ग्रहको विमोचन हुन गइरहेको छ र यसको प्रेमिल कविता सङ्ग्रह रहेको यहाँ साहित्यकारज्यूहरूले जानकारी गराउनु भएको छ। लेखक राजेन्द्र खनाल क्षितिजज्यूद्वारा लिखित, विशेष गरी मैले जानेसम्म उहाँ चाहिँ अङ्ग्रेजी साहित्यमा चाहिँ धेरै आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ लेख्नुभएको कृति विमोचन हुन गइरहेको छ। र अब लोकार्पण विमोचन भइरहेको छ, सम्मानजनक ताली दिनुहोला प्लिज। र अब हामी सरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै केही म आसन ग्रहणलाई अगाडि बढाउँछु। त्यसपछि समालोचना यहाँ हुनेछ। यहाँ समीक्षकज्यूहरूबाट यहाँ समीक्षा हुने क्रम रहेको छ। र अहिलेको लागि म यस कार्यक्रम
यो तेस्रो अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव 2082 कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मेची महाकालीदेखि पाल्नुभएका विभिन्न प्रबुद्ध अतिथिज्यूहरू, सम्पूर्ण साहित्य अनुरागी महानुभावज्यूहरू, धरान वार्ड नम्बर 13 साहित्य कला संस्कृति प्रतिष्ठान धरानले एकदमै सुन्दर काम गरेका छ। साहित्य, समाज र प्राज्ञहरूलाई जोडेर समाज र साहित्य सँगसँगै जानुपर्छ है भन्ने कुरा चाहिँ उजागर गरिरहेको छ। मलाई चाहिँ 3 मिनट टाइम दिएको छ। यहाँ आउँदा आउँदै आयोजकले 3 मिनटभन्दा अलिकति बोल्नु होला भन्नुभएको छ। म के बोलौँ के नबोलौँ भइरहेको छु, कि बरु म त नबोलौँ कि क्या है भनेर पनि भन्दैछु, अलिकति बोल्नुहोस् न भन्नुभएको छ। थोरै बोल्छु है। यहाँहरू सम्पूर्णलाई धरानमा चाहिँ न्यानो आतिथ्य स्वागत भन्न चाहन्छु। धरान चाहिँ एउटा उज्यालो सिटी हो र धरान चाहिँ साहित्यमा पनि कति अगाडि छ है भन्ने कुरा पनि यहाँबाट सिक्न चाहिँ सकिन्छ र यो नेपाल अधिराज्यभरि फैलियोस् भन्ने पनि म चाहन्छु। आज मलाई चाहिँ यहाँ यस्तो महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण कृतिको समालोचना गरिदिनु भनेर पत्र पठाएर निमन्त्रण गरेर यहाँ उभिन पाउँदा मलाई पनि गर्व नै महसुस भइरहेको छ। मलाई समालोचना अथवा टिप्पणी भन्नुभएको छ, तर यसलाई त्यस्तो केही पनि नमाने पनि हुन्छ। मेरो चाहिँ एउटा पाठकीय अनुभूति भन्दा पनि हुन्छ, यसलाई सुन्दै जाँदा समालोचना नै गर्छ भन्ने लाग्यो भने पनि त्यो पनि ठिकै हुन्छ। मलाई भर्खरै हामीले चाहिँ पुस्तक विमोचन गरेका छौँ। पुस्तकको नाउँ छ बुढेसकालको मधुमास। यसको शीर्षक चाहिँ बुढेसकालको मधुमास भन्ने छ। हजुरहरूलाई कौतूहल पनि जागिरहेको होला, बुढेसकालको मधुमास कस्तो असङ्गति सङ्गति नमिलेका शब्दहरू जोडिए जस्तो लाग्छ। एकातिर बुढेसकाल, एकातिर चाहिँ मधुमास हैन, यो चाहिँ के कौतूहल जगाउने खालको शीर्षक हो कि अथवा चाहिँ यो होच्याउने, बुढेसकाललाई होच्याउने, अवहेलना गर्ने खालको हो त के हो भन्ने पनि लागिरहेको होला। हामी सम्पूर्ण जो 30 माथिका छौँ, जो चाहिँ दाम्पत्य जीवन युगल लाइफ भोगेर आएका छौँ, हामीले मधुमासलाई बुझेकै छौँ। मधुमासका सन्दर्भमा विभिन्न खेलीका खेली कविता, महाकाव्य, साहित्यहरू लेखिएकै छन्। त्यसैले हामीले यसलाई चाहिँ मधुमास भनेको नवदम्पतिले, युगल जोडीले अनुभूति गर्ने त्यो चाहिँ अनुराग, त्यो प्रेम, त्यो कौतूहलता, त्यो प्रणय सूत्रसँग जागृत हुने भावनाहरूलाई चाहिँ हामीले बुझिरहेका हुन्छौँ। तर यहाँ आएर बुढेसकालसँग जोडिँदा यो के के हुन आँटिरहेको छ भन्ने पनि हामीलाई लाग्न सक्छ। र हामीले बुझिरहेको मधुमास साहित्यकारहरूले विभिन्न उसमा चाहिँ व्याख्या गरिराख्नु भएको छ। र यो टेक्स्टको, यो कथा सङ्ग्रहको यो शीर्षक चाहिँ, म शीर्षकमै अलिकति बढी टाइम दिन्छु, यो शीर्षक चाहिँ कतिको चाहिँ सार्थक छ त? म अलिकति मधुमाससँग सम्बन्धित, अब यहाँ समय थोरै छ, म एउटा हरफ चाहिँ हाम्रै वरिष्ठ कविज्यू सुमन पोखरेलको एउटा हरफ चाहिँ यहाँ वाचन गर्नेछु। त्यो चाहिँ तपाईँहरूले मधुमाससँग यति मिठा भनेर चाहिँ कति मिठा कति न्याना भन्ने गीतको चाहिँ यो हरफ मैले लिएको छु। हजुरहरूले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। त्यो लाइन म भन्छु अनि मधुमास के रहेछ हजुरहरूले थाहा पाउनुहुन्छ। किन यति छोटा हुन्छन् मधुमासका रातहरू, मनमा कहिल्यै नसकिने पिरतीका बातहरू, खुसी खोज्न आइहाल्छन् यहाँ मेरी प्रभातहरू, कहाँ लुकाउँ कता लुकाउँ यी रमाइला साथहरू। यसरी चाहिँ होइन उज्यालोसँग दुश्मनी मोल्ने खालका मधुमासका रातहरूलाई जब बुढेसकालमा कर गरेर घुँडाहरू खाइरहेको हुन्छ, कामहरू बाँचिरहेका हुन्छन्, उठेको उठै रातभरि उठेको उठै गइराख्नुपर्ने, बाथरुमतिर धाइराख्नुपर्ने, आफ्नै शरीर भार भइरहेको बेलामा होइन मधुमास कस्तो खालको मधुमास होला त? हामीलाई यो चाहिँ अनौठो लाग्छ। तर सतहमा हेर्दाखेरि यसलाई चाहिँ यस्तो रूपले हेरिए पनि हामीले चाहिँ साहित्य हो यो, साहित्यिक रूपमा चाहिँ यसलाई प्याराडक्सको रूपमा हामी हेर्न सक्छौँ होइन। प्याराडक्समा चाहिँ सतहमा हेर्दा चाहिँ त्यसको मिनिङ सामान्य हुन्छ, तर हामीले त्यसलाई खोदर्यौँ भने गहिरो मिनिङ हुन्छ। मधुमास भनेको फागुन चैतको महिना पनि हो। तातो हावा चलिरहेको छ, मनमा विरह फैलिरहेको छ, साहित्यकारले त्यही लेख्नु भएको छ। र बुढेसकालमा पनि तपाईँलाई शरीर चाहिँ एकदमै भारी भइरहेको हुन्छ, शरीर आफै असजिलोमा परिरहेको हुन्छ। र यो बेला चाहिँ तपाईँलाई होइन श्रीमान श्रीमती प्रेमी प्रेमिका जे भएर हामी गुज्रिरहेका छौँ, एकअर्काको साथ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो बेला तपाईँलाई बाथरुमसम्म जाने डोर्याउने मान्छे चाहिन्छ र यो बेलाको सामिप्यता चाहिँ अझै महत्त्वपूर्ण हुन्छ है भनेर यो कथाको म शीर्षकको सान्दर्भिकता पुष्टि गर्न चाहन्छु। यस कथामा 9वटा कथाहरू चाहिँ सङ्ग्रहित भएका छन्। पहिलो कथा छ मधुको अन्तर्यबाट सुरु भएर गवार भन्ने कथामा गएर टुङ्गिएको छ। यहाँ भएका कथाहरू चाहिँ समसामयिक विषयमा हामीले परिवारमा भोगेका, हाम्रो समाजमा भएका विकृतिहरू, शिक्षामा कस्तो खालको शिक्षा नीति चाहिँ हामीलाई चाहिएको हो त? के हामीले चाहिँ भोकन्ते विद्या मात्रै सिकाएर समाजमा व्यवहार केही लागू नगर्नुपर्ने शिक्षा चाहिएको हो त? हामी कहाँ जाँदैछौँ? यी यस्ता विषयहरू त्यस्तै समाजमा परिवारभित्र आफ्नो अधिकार चाहिँ खोज्ने, तर अधिकार सँगसँगै आएका कर्तव्यहरू चाहिँ पालन गर्न नसक्ने कुराप्रति पनि साहित्यकारले गहिरो व्यङ्ग्य गर्दै लेख्नु भएको छ। र यहाँ भएका यी 9वटा कथाहरू चाहिँ सामाजिक यथार्थवादको धरातलमा कुदिएका छन्। सामाजिक यथार्थवादको धरातलमा कुद्दा कुद्दै जस्तो छ त्यस्तै नदेखाएर अबको बाटो के त, अनि जस्तो छ त्यस्तै त पत्रकारले पनि देखाउनुहुन्छ, फोटोग्राफरले फोटो खिचेर पनि राखिदिनुहुन्छ, त्यसो भए यो साहित्य कसरी भयो त?
त्यहाँ चाहिँ उहाँले विभिन्न साहित्य विधाहरू जोडेर अबको बाटो के त भनेर मार्ग प्रशस्त पनि गर्नुभएको छ। त्यस आधारमा यी कथाहरूलाई चाहिँ सामाजिक यथार्थको आदर्शवादतर्फ मोडिएका कथाहरू भनेर पनि हामी बुझ्न चाहिँ सक्छौँ। यसलाई चाहिँ मैले तीन किसिमले हेर्दा विषयवस्तुको रूपमा चाहिँ समाजमा भएका घटनाहरू, हाम्रो शिक्षा, हाम्रो राजनीति, हाम्रो समाजमा फैलिरहेको अराजकता, हामीलाई हस्पिटल चाहिन्छ तर हस्पिटलमा हामीहरू डाक्टर कुट्न चाहिँ एकदमै माहिर हुन्छौँ, अनि भोलि बिरामी पर्दा कहाँ जान्छौँ? हामीले सोच्नुपर्नेछ। यो अराजकतालाई हामीले यहीँ रोक्नुपर्नेछ। त्यस्तै किसिमले हामी गाउँबाट सहर आयौँ, सहरबाट बाहिरतिर कुद्दैछौँ। यहाँ चाहिँ दुर्गम सहर भनेको छ, सहर भनेपछि हामीले सुगम ठान्नुहुन्छ, तर यहाँ टाइटल चाहिँ दुर्गम सहर छ। सहरमा पनि नानीहरू टाढा टाढा चाहिँ गाडी चढेर स्कुलहरू जानुपर्ने र उनीहरू एउटा चाहिँ महलभित्रै थुनिएको त्यो अहिलेका नानीहरूको आदेश लाग्दो अवस्था पनि उजागर गर्नुभएको छ। त्यसैले विषयवस्तुको हिसाबले उठाउनै पर्ने कुराहरू चाहिँ यहाँ उठाइदिनु भएको छ। अलिकति टिप्पणी गर्न भनिहाल्नुभयो, अलिकति टिप्पणी चाहिँ गर्नै पर्ने हुन्छ है। कथा भनेपछि यी चाहिँ छोटा आकारका, अङ्ग्रेजीमा हामीले सर्ट स्टोरिज भन्दा मिल्ने खालका, एकै बसाइमा टुङ्ग्याइसक्ने खालका कथाहरू नै हुन्। र यसको शिल्प विधानको हामीले चाहिँ होइन, यसको कलाकारिता कस्तो छ त, क्राफ्टमेनसिप बनोट कस्तो छ त भनेर हेर्ने हो भने कथाका तत्त्वहरूलाई हेर्नुपर्ने हुन्छ। होइन, कथाका तत्त्वमा चाहिँ विषयवस्तु, परिवेश, घटना र पात्रहरू मुख्य रूपमा आउँछ भने योसँग चाहिँ गाँसिएका सूक्ष्म सूक्ष्म पक्षहरू पनि आउँछ। यहाँ थुप्रै चाहिँ कथाकारहरू हुनुहुन्छ, भविष्यमा गएर कथा लेख्ने उसमा हुनुहुन्छ। कथा कसरी लेखिनुपर्छ त म भन्न सक्दिनँ, किनभने म कथाकार होइन, तर मैले पढ्दै गर्दा त्यहाँ कथा चाहिँ यस्तो हुनुपर्छ है भन्न चाहिँ म सक्छु। त्यो भन्दै गर्दा हामीले विश्वसनीयताको कुरा पनि गर्छौँ। कथामा चाहिँ दृष्टिबिन्दु भनिन्छ। जब प्रथम पुरुष दृष्टिबिन्दु छ भने मैले कोठाभित्र मात्रै हेर्छ क्या, कोठाभित्र पात्र छ भने, प्रथम पुरुष दृष्टिबिन्दु छ भने म यो कोठाभरिको मात्रै व्याख्या गर्न सक्छु। अहिले छाता चोकमा के भइरहेको छ अथवा भानु चोकमा के भइरहेको छ अथवा बालेनले अहिले कोटमा ठ्याक्क के लाउनु भएको छ भनेर मैले म भन्दै गर्दा भन्यो भने त्यो चाहिँ पत्याउन गाह्रो हुन्छ। त्यो मामलामा चाहिँ अलिकति होस राख्नुहोस् है, फेरि फेरि लेख्दा हेमन्तजी, म भन्न चाहन्छु। त्यसरी नै होइन, थर्ड पर्सन सर्वकालिक तपाईँ चाहिँ पात्र हुनुहुन्छ, तपाईँ ईश्वरको रूपमा चाहिँ सबै देखेर वर्णन गर्दै हुनुहुन्छ भने टुक्रुक्क तपाईँ यहाँ पात्र भएर आउनुभयो भने तपाईँको त द्वापर युगमा जानुपर्छ कि त्रेता युगमा जानुपर्छ? अहिले कलियुगमा ठ्याक्क भगवान् उत्रिन मिल्दैन, तपाईँ अदृश्य नै भएर रहनुपर्छ। त्यो कुरा पनि ध्यान दिन सकेदेखि अझै चाहिँ राम्रो हुन्छ होइन, कथा लेख्छु भन्ने मान्छेहरूले। अनि हामीले भाषा यसमा चाहिँ भाषा परिष्कृत छ, तर भाषा हामीले युज गर्दा गर्दै जब हामीले लेखिसक्छौँ, साहित्य चाहिँ एउटा मानकको रूपमा स्थापित हुन्छ। हामीले चाहिँ शब्दहरू चयन गर्दा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। जस्तो भन्दै लाँदा यहाँनिर एउटा कथामा चाहिँ भुस्तिग्रे हलीहरू भनिएको छ, हामीले त्यसरी भन्न चाहिँ मिल्दैन। हाम्रा तिनीहरू चाहिँ घरमा काम गर्ने सहयोगीहरू हुन् भन्नुपर्छ होइन। त्यस्तै चाहिँ अब त्यहाँनिर आइरहेछ एउटा रक्सी खाने, मदिरा सेवन गर्ने पात्रले चाहिँ बोतलसँग बिहा गर्यो, उसको बोतलसँग दोस्रो बिहा भयो, बिहा जस्तै हो भन्ने प्रसङ्ग आएको छ। हामीले चाहिँ बिहा जस्तो पवित्र बन्धनलाई चाहिँ यति सजिलै बोतलसँग भनेर चिप सस्तीकरण गर्न चाहिँ हुँदैन। यसरी यी कुराहरूलाई पनि अझै चाहिँ सम्बोधन गर्न सकियो भने अब आउने संस्करणमा कथाहरू चाहिँ उत्कृष्ट हुन्छन्। अनि लास्टमा जाँदा जाँदै भन्न मन लागेको कुरा चाहिँ कथा टक्क लेखिदिए पुग्छ। तपाईँले दुईटा कुरा कथामा वर्णन गर्नुहोस्, देखाउनुहोस्, सोइङ एन्ड टेलिङ भन्छौँ, हामीले हेर्न पाऊँ। जसरी यहाँ हामी पनि कार्यक्रम गर्दा वर्णन गरिरहेका छौँ अनि डान्सहरू देखाइरहेका छौँ, त्यसरी नै कथामा पनि सोइङ एन्ड टेलिङ सँगसँगै आउनुपर्छ। यहाँ चाहिँ एकदम भनेको भनै भनेको भनै गरेर जब तपाईँ स्पष्टीकरण दिन थाल्नुहुन्छ, प्रति उपदेश दिन थाल्नुहुन्छ, पाठकलाई दिक्क लाग्छ। एउटा राइटरले, एउटा लेखकले सबै थोक गर्न पाउनुहुन्छ, तर बोर होइन, पाठकलाई बोर गर्नु चाहिँ पाउनुहुन्न। हामी पाठकले क्या बात भन्न पाउनुपर्छ, क्या बोरिङ चाहिँ भन्न हुँदैन। यो कुरामा सजग रहनुहोला, होइन? यति भन्दै यहाँ चाहिँ नौवटा कथा सङ्ग्रहहरू आएका छन्। धरानले एउटा अर्को साहित्यको बगैँचामा अर्को एउटा उपलब्धि हासिल गरेको छ। हेमन्त निरौलाजीको यो पहिलो कृतिको रूपमा आएको छ। कथाकार, उहाँलाई चाहिँ कथाकारको रूपमा हार्दिक बधाई भन्न चाहन्छु। साथै उहाँको लेखन यात्राको प्रगतिका लागि, उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। जय साहित्य, सबैको चाहिँ भलो होस्, हजुरहरूको दिन शुभ रहोस्। कार्यक्रम भव्य सफल रहोस्। शुभकामना। धन्यवाद।
धन्यवाद छ म्यामलाई। अब हामी यस कार्यक्रममा स्वागत सम्मानलाई जोड्न चाहन्छौँ। मध्यपश्चिमाञ्चल गजल मञ्चका निवर्तमान अध्यक्ष धीरेन अनुपमज्यूलाई यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। उहाँ एकदमै टाढा सुर्खेतबाट हुनुहुन्छ। त्यसै गरी स्वागत सम्मान गर्ने क्रममा पर्यटनविद आदरणीय कृष्ण शाहज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। स्वागत सम्मान गर्ने क्रममा साहित्यकार अम्बिका शाक्यज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा सञ्चारकर्मी टिना चोम्बाङज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। आज यो कार्यक्रममा एकदमै अमूल्य सपोर्ट गर्नुभएको छ धरान 13 नम्बर वडामा रहेका विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ व्यक्तिहरूले सपोर्ट गरिरहनु भएको छ। विशेष गरी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ सिद्धेश्वर नौबन्दी बाजा समूह धरान 13 का सम्पूर्ण महानुभावज्यूहरूले, जसले यहाँनिर चाहिँ एकदमै सुमधुर नौबन्दी बाजाहरू बजाएर यहाँ हामीलाई चाहिँ एकदमै आनन्दित तुल्याउनु भएको छ। उहाँहरू बाजा गाजा बजाएर मात्र होइन, प्रत्यक्ष यो कार्यक्रममा एकदमै एक्टिभ, सक्रिय सहभागिता पनि जनाइरहनु भएको छ। यो कार्यक्रममा सहभागिता मात्र होइन, उहाँले विभिन्न क्षेत्रबाट पनि सपोर्ट गरिरहनु भएका छ। त्यस्तै हाम्रो संस्थाहरूलाई म भन्न चाहन्छु, धरान 13बाट हुनुहुन्छ किराँत राई यायोखा धरान 13 नम्बर इकाइ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुनगाभा इङ्ग्लिस बोर्डिङ स्कुल धरान 13 का सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। नारी महिला समूह धरान 13 का सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा अमर प्रावि टोल विकास संस्था धरान 13, त्यसै गरी अमर सेवा समाजका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामी पुस्तकको चाहिँ समीक्षा अर्थात् समालोचनाको लागि म बोलाउन चाहन्छु समीक्षक।